राखेका थियौँ त्यस स्थानमा लगभग लगभग पुग्न लागेका छौँ है।
भयो, आइपुग्यो है।
आइपुग्यो है ल।
लड्दै पढ्दै।
मेरो पनि भिजेर उहाँको त छ्याप्पै नै भएछ नि होइन।
ट्याक्कै मलाई यताबाट फोन आइहाल्यो।
खबर आइगयो।
खबर आइगयो। त्यो खबर सकिँदैन है, मेयर सरले नै गर्नु। अनि तुरन्त आउनु भनेपछि त्यत्तिकै अब धोती न टोपी भएर कुद्यो। अनि अब फोन आफूले बाइक चलाएको छ, फोन गर्ने कुरो अनि मैले ग्रिन टीमा आउने बित्तिकै मैले कहाँनिर हो त लोकेसन भनेर लोकेसन फाइन्ड आउट गरेँ। अनि को को छ त यताको साथीहरू भने।
यो साइडमा त हामीले राम्रो बनाएको छ नि त फायरले, तर यहाँदेखि उता चाहिँ छैन क्या फेरि।
यता अस्ति गरेछ त नि त्यो।
केटीपाटीहरूले गरेन अरे नि त। राम्रो गरेन अरे, राम्रो गरेन अरे।
ओमको टोली थियो त यहाँ।
ल
दुई बजी त यहाँ आएर यता भुस्यो भने ठ्याक्कै परेर निस्किन्छ।
हो नि, यो फायर लाइनबाट पनि आगो तल क्रस चाहिँ गरे तापनि होइन, आगो किन फायर लाइनले बजाउनु चाहिँ बजाउने रहेछ क्या,
100%।
किनभने खुट्टा लडेर तल क्रस चाहिँ हुने रहेछ होइन, तर त्यो पाइपमा भेटो लडेर झऱ्यो भने चाहिँ फेरि समस्या हुँदो रहेछ क्या, बुझ्नुभयो नि। त्यहाँ अल्झिन्छ, त्यहीँ बल्छ क्या खुट्टा, त्यस पछाडि त्यो पाइप कमजोर हुन्छ, पानीको प्रेसरले त्यो पाइप जल्छ, फुट्छ।
बस दर्शन है म त
ल कस्तो खतरा खतरा गरेर छ है बाटोमा, कता हो कता
दर्शन नमस्ते बाबु सन्तोष दाजुलाई। तल बरास त हेर्नु
हो। बरा क्षेत्र त निकै तल छ नि, आम्मा म यत्रो माथि अघि एकैछिनमा आइपुगेको हामी। ल यति बेला
ल फर्किँदैछौँ है हामी।
तर सहरमा हुर्किएपछि नि
गाह्रो छ है,
गाह्रो छ। हुर्कियो भन्दा पनि सहरमा बस्ने बानी भयो भने नि त्यो खुट्टै लटपटिने रहेछ क्या। त्यो भएर बेला मौकामा यस्तो ठाउँमा पनि हिँडिराख्नुपर्छ क्या, हो कि होइन समीरजी भन्नु त?
एकदम हो नि हौ यो।
मैले नै बिर्सिसक्न आँटेको थिएँ।
अनि यो यस्तो राति क्या फेरि पोहोर अब हिँडेको निकै लामो ग्याप भएको थियो नि त हिँड्न नपाएको, अहिले फेरि गजब भयो अब चाहिँ।
गजब गजब, हो हो, यो सबैभन्दा अभ्यास रहेछ क्या।
अब बानी पनि भयो, अभ्यास भयो नि मजाले।
ल हेर्नुहोस् त साथीहरू, निकै गजबले रमाइलो तरिकाले आउँदै हुनुहुन्छ।
के अरे जुनकिरी जस्तै हो, के अरे त्यो जुनकिरी होइन राके भूत भन्छ नि गाउँघरतिर, त्यस्तै होइन।
तपाईँले देख्नु भएको छ कि छैन? ए राके भूत चाहिँ देखेको छु है समीरजी म, तपाईँले देख्नु भएको छ
त्यो तिमी सायद त्यहाँ बलेको अरे भन्ने कुरा
होइन? त्यो लगभग देवदेवता अथवा भूतप्रेतको छलकपटै हो जस्तो लाग्छ मलाई चाहिँ, किनभने मैले त प्रत्यक्ष देखेको छु नजिकै होइन। त्यसले गर्दाखेरि त्यो चाहिँ नि मैले चाहिँ अरुण, हाम्रो अरुण छ नि त, अरुणको पुल थियो होइन, पारीबाट चाहिँ 20-25वटा त्यो अब उहिले त बाँसको सिठा बाल्ने चलन थियो नि त होइन, बाँसको सिठा हो, 20-25वटा बाँसको सिठा बालेर आएको क्या वारी, त्यो पुलबाट, झोलुङ्गे पुलबाट होइन।
अरू नदी
अनि ठ्याक्कै वारी तरी मात्रै सक्यो, त्यहाँदेखि साफसुफ सक्यो, बुझ्नुभयो नि। उसले अब के गरे, छलकपट गरे, त्यो चाहिँ तर रियलमा देखेको त्यो फेरि राखे भूतमा एउटादेखि दुईवटा तिनवटा चाँडा हुँदै जान्छ, दुई चार चाँडा हुन्छ।
बिचमा कतिवटा
त्यो दुई चार चाँडा जस्तो हुँदै जान्छ क्या त्यो राखे भूत चाहिँ।
यसरी बल्दै मतलब घेर घेर
त्यो त एउटा बल्छन्, दुईवटा तिनवटा चाँडा पाँचवटा छवटा बल्दै जान्छ क्या त्यो राखे भूतको विशेषता चाहिँ।
यस्तो है
त्यस्तो हुन्छ। ल दर्शक महानुभाव, त्यति बेला हामीले जहाँ गाडी राखेका थियौँ त्यस स्थानमा लगभग लगभग पुग्न लागेका छौँ है। हाम्रो समीरजी अगाडि अगाडि हिँड्दै हुनुहुन्छ, उहाँ पनि यस्ता हिँड्न चाहिँ टेरिका बिस्तारै बिस्तारै है टेरिका, तपाईँ पनि आम्मामा धुल्लै उडाउनु हो त यार। हैट होइन, उहाँ पनि यो कोप्चा कोप्ची हाम्रो महावीर पुन डाक्टर साहबले भने जस्तो नि कोप्चेरो कोप्चेरोमा पनि गऱ्यो भनेदेखि पर्यटन प्रवर्धन गर्न सकिने रहेछ, आय स्रोत ल्याउन सकिने रहेछ, भित्राउन सकिने रहेछ भने जस्तै होइन। तपाईँ पनि यो कोप्चेरोतिर हिँड्ने बडो के अरे अभ्यास चाहिँ रहेछ, यो अभ्यासै चाहिन्छ क्या। अघि मैले भने नि सुरुमा अभ्यासै जति नै भए पनि होइन, पछि फेरि भएन भने त्यो जाम हुन्छ क्या, त्यो खुट्टा चाल्नै बिर्सिहालिन्छ क्या।
जाम भइहाल्छ। साथीहरू त थुप्रै,
आमामा तल त साथीहरू तल छन् त यार।
रिजर्भ पनि छ नि हामीसँग,
हो,
अरू पनि हाम्रो
रिजर्भ छ क्या
अरू पनि आछन्, अरू पनि आछ।
साथीहरू आएको छ नि,
छ नि।
ए को आएछ
केटाहरू कति रिसाइरहेको थियो खबर।
हेमचन्द्र सरहरू आउनु भएको छ क्या।
फेरि आए? ओहो ल साथीहरू, फेरि पुनः साथीहरू आयो भने पानी ट्याङ्की भनेको चाहिँ अघि यही हो।
यहाँ रहेछ पानी ट्याङ्की।
यही हो नि, अघि साथीहरूले भन्दै थिए नि। ल साथीहरू,
मैले लडिसमा ट्याङ्की भन्ने बाटो भनेपछि म बुझिहालेँ क्या फेरि।
ओहो ल, ओहो ल, बरा क्षेत्रको मन्दिरको शिरमा यति बेला हामी आइपुगेका छौँ। अलिकति अगाडि जान्छु गाडी। ल ल सम्पूर्ण दर्शक यति बेला मेयर साहबलाई पनि हामी अगाडि देखिरहेका छौँ, आइपुग्यो है।
भयो आइपुग्यो है, लड्दै पढ्दै।
ल ल मेयर साहब पनि आइपुग्नु भएको छ। ल साथीहरू, सत्यजी कस्तो अनुभव रह्यो? आम्मामा भिजेर उहाँको त छ्याप्पै नै भएछ नि होइन।
किन यहाँ अनि यहाँ चिसो र ऊ लिएर अरे पानी टन्नै र चिसो थियो क्या, त्यही भएर यस्तो हालत भयो।
तपाईँको बोसो चाहिँ आज निकै नै गले जस्तो छ। आम्मा अलिकति अनुभव सेयर गरिदिनु न सत्यजी, आजको कस्तो रह्यो?
होइन यो यहाँ भर्खर यही हप्ता हाम्रो के मेयर साहबको दाजु के माइला दाजु एकराज दाईसँग पनि आएको थियो।
हजुर
त्यो फायर लेनले यसपालि यति काम गरेको छ, हेर्नुहोस् है, चैत आज 13 गते भनेपछि फायर लेन यसपालि बनाएर र पहिलेदेखि सचेत भएर अनि त्यतिखेर अब यहाँ पनि मान्छे त अहिले त्यति जानी जानी भनौँ न अलिकति डर त लाग्छ होला मान्छेलाई, त्यति लाउँदैन।
हजुर हजुर हो
र अहिले पनि कसैले त्यस्तै अन्जानमै कसरी लायो होला, तर यस मजाले यहाँ छिटो नियन्त्रणमा आइसक्यो। हामी तुरन्त एकछिनमा सबैजना भेला भएर
ल यहाँका स्थानीय युवाहरूले ठुलो काम गर्नुभएछ आज होइन?
ठिक छ। यहाँ बराक्षेत्र मन्दिरमा दर्शन भयो, ल भगवान्को पनि दर्शन रमाइलो भयो।
ओहो दर्शन दर्शन ल हस् हस्,
ल तपाईँलाई पनि मेरो आवाज मिडिया हेरिराख्नु भएको सम्पूर्ण महानुभावहरूलाई पनि धेरै धेरै धन्यवाद र मेरो आवाज मिडियालाई पनि धन्यवाद।
धेरै धेरै धन्यवाद सत्यजी हुनुहुन्छ। हस् दर्शक महानुभाव त्यति बेला
किन ढाँटे?
ए फर्किनु भयो?
पठाइदिएको
अनि माथि ऊ सत्य सरसँग कुरा भयो।
ए अरू साथीहरू पनि आउनुभएको थियो भन्ने खालको कुरा छ, तर उहाँहरू चाहिँ फर्किनु भयो।
अब लाग्दैन लगेको थिएँ मैले।
ए
भाइ त आयो, भाइ त खतरा, खतरा हो नि।
केमा आयो?
ऊ एक्लै मलाई कल गरिरहेको छ।
म स्कुटरमा आएको भाइ।
ल अब
हजुर
अरे हेर्दा
सत्र पुलमा ल, सत्र गुरुबा शङ्कर गुरु, शङ्कर गुरु सत्र पुलमा रोक्नु ल, मुलैमा मुखैमा।
त्यहाँ हाम्रो मेडिकलको दाजुलाई मागेर स्कुटी मागेर आयो क्या। पानी 17 फुल वाला।
ल साथीहरू
हाम्रो त्यो नौराज त्यहाँ थियो नि, नौराज त्यहाँ थियो नि, अघिल्लो एक्सपिरियन्स उहाँको नम्बर छ।
ल
एकजना कोही बस्नु जाने बस्नु
ए ऊ भाइ जानु।
हामी अघिकै हौँ। मेयर साहब बसिसक्नु भएको छ। अब भने चाहिँ हामी पुनः फेरि यहाँबाट चाहिँ नै रिटर्न ब्याक हुँदैछौँ साथीहरू।
बाहिर बस्नु पऱ्यो।
डरैले आगो मरेछ।
हो डरैले मरेछ। ओहो
अरूले त होइन नि, त्यहाँ केटाहरूलाई परिचालन गरेर नि डरले आएको मान्छे फोकटमा बस्छ।
हा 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 ए ल साथीहरू, अब भने चाहिँ हामी फेरि पुनः गाडीमा बस्दैछौँ भने
यो गाडीमा त बाहिरै बसे पनि मजै हुन्छ क्या।
धरानको दमकल पनि गएको थियो हिजो नि।
आजको यो आगो कसरी निभाउन सफल भयो सर? अलिकति तपाईँको यसमा हात छ भन्ने कुरा मैले बुझेको छु होइन, अलिकति भनिदिनु थोरै समग्रमा।
अब यस्तो छ, तपाईँको अब अलिकति दायित्व लिइसके पछाडि हात हुनै पऱ्यो।
ओहो
अब तपाईँको यो मात्रै होइन, हाम्रो अस्ति नै लागेको आगो होइन, र त्यस पछाडि फेरि चुम्पुले यतापट्टि पनि लागेको आगो, यी भाइहरू थिए होइन।
ओके ओके रेडी।
क्विक मैले चाहिँ फोन घुमाएँ, त्यस्तै छ। र आजको सन्दर्भमा चाहिँ के भन्दाखेरि म तपाईँको नर्मल्ली एउटा दायित्व भएको हुनाले कोका प्रोजेक्टलाई कसरी सही तरिकाले सहीमा पुऱ्याउन सकिन्छ भन्ने एउटा सङ्कल्पका साथमा म बिहान 7 बजे नै हिँड्छु प्रायः।
हो हजुर, हो,
औषधि भाइ मसँग हुन्छ होइन। र आज चाहिँ अब तपाईँको धेरै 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 कामहरू कहाँ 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 गर्दै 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 चाहिँ नि घरमा टक्क पुगेर एकछिन रेस्ट गरेर जुत्ता खोल्छु भन्दै गरेको, ट्याक्कै मलाई यताबाट फोन आइहाल्यो।
खबर आइगयो।
खबर आइगयो। त्यो खबर सकिँदैन मेयर सरले नै गर्नुभयो। अनि तुरन्त आउनु भनेपछि त्यत्तिकै अब धोती न टोपी भएर कुद्यो। अनि अब फोन आफूले बाइक चलाएको छ, फोन गर्ने कुरो अनि मैले ग्रिन टीमा आउने बित्तिकै मैले कहाँनिर हो त लोकेसन भनेर लोकेसन फाइन्ड आउट गरेँ। अनि को को छ त यताको साथीहरू भने यो डाँडाको साथीलाई पनि फोन गरेँ, उता पारीकोलाई। अनि यो अहिले जुन मार्ने भाइ छ सुदन राई, ऊ चाहिँ अब उता मैले नै अब टिममा राखिरहेको छु नि त, उहाँहरू स्थानीय लोकलहरू पनि हो होइन, र पहिले पनि गरेको यो भिर पाखाहरू उनले धेरै बुझेका छ।
हो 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 ओहो
अनि ठ्याक्कै उनीहरूको आज के अरे म बेलुकीसम्म बसेँ, ढिलो आएँ अर्को टिमहरू हेरेर 5:30 बजे मात्रै हामी माथि खोरियाको जङ्गलबाट छुटेको।
हो
अनि म उता गएँ, उनीहरू यता आयो।
हो
अनि म पुगेर अब ग्रिन टीमा आउँदा उनीहरू भर्खर मात्रै घर आइपुगेर, भर्खर आइपुग्दा भनेर ल तुरन्त त्यहाँनिर लुक्का साइडतिर कता हो, तुरन्त झर, त्यहाँ आगो कता देखिन्छ, साथीभाइहरू दुई चारवटा लगेर जानु र क्विक एक्सन लिनु, हामी आउँदैछौँ मेयर साहबहरूसँग, कहाँ हो कता हो हेरिहाल्नु।
हो
अब उनीहरू माथिबाट आएको होइन, त्यति अब वास्तवमा भएन।
हो
अनि उनीहरू चाहिँ कुदेर आएर हेरे पछाडि फल्ना ठाउँमा छ भनेर भन्नुभयो। अनि भने पछाडि अब यहाँबाट निस्किनु पर्ने भने फेरि मेयर साहबहरू उता लाग्नु भएछ। ठिकै छ नि त, परैबाट भए पनि खोले खोला जाँदा ठाडो उकालो त पर्दैन, त्यहाँबाट यसो घुमौँला भन्ने पनि भयो क्या आइहालेपछि भनेर। तर भाइहरूलाई मलाई थाहा थियो पहिले नै, किनभने अब हामीले नै नियन्त्रण गर्न सक्छौँ, नआउँदा हुन्छ भन्दै थियो। त्यो भनेपछि आपतकालीन छैन, हामी यसो भिजिट गर्ने भन्ने मात्रै कुरो थियो। तै पनि फेरि हामी निक्ल्यौँ, हेऱ्यौँ, भाइहरूले नियन्त्रण गरेको रहेछ। तर हाम्रो फायर लाइन पनि त्यहाँनिर मेयर साहबहरूले राम्रो गर्नुभएको छ होइन, राम्रो छ त्यहाँनिर।
ए
त्यो सायद पाइपसम्म झरेपछि निम्न चाहिँ निम्थ्यो, तै पनि अब देखिसके पछाडि अब फायर लाइन छ भनेर नियन्त्रण नगरिकन बसिरहने कुरो त हुँदैन होइन।
हुँदैन।
तर पनि अब भाइहरूले धेरै राम्रो र मेयर साहबले पनि भाइहरूलाई great job, keep it up भनेर भन्नुभयो। अब फोटोसोटो लिनुभयो होइन। अनि त्यो भयो सर आजको चाहिँ यो बेलुकी।
thank you sir, धेरै धेरै धन्यवाद।
धन्यवाद सर।
दर्शक महानुभाव, यति बेला हामी लुकुवा तिरबाट चाहिँ नि आगो निभाएर भनौँ न अब त्यहाँसम्म नै पुग्यौँ हामी। त्यहाँ आगो लागिरहेको स्थानमै पुगेर हामी यति बेला फर्किँदैछौँ। आगो नियन्त्रणमा आइसकेको छ। हाम्रो अगाडिपट्टि विशेष गरेर चाहिँ यो आगो निभाउनमा चाहिँ ठुलो हात चाहिँ यति बेला हाम्रो मगुम सर हुनुहुन्छ। उहाँले नै फोन घुमाइसकेपछि आगो नियन्त्रणमा आएको छ। दर्शक महानुभाव, हामी अगाडि गाडी कुर्दैछ, समय चाहिँ हुनुहुन्छ।